स्तरीय भेटघाटमा लिपुलेकको कुरा त उठ्ला नि प्रधानमन्त्री? अवश्य उठ्छ। भारतसँग गर्नुहुन्छ।
तपाईँ चिन भ्रमण जाँदै हुनुहुन्छ, सीमा मिचिएको छ, यस विषयमा के आवाज उठ्छ त?
त्यही साइड हेर है।
ठुलो हुँदैन। हाम्रा चाहिँ नि पार्टीका विधाता र राष्ट्रका विधाता भएर बस्नेले विधि विधान मिच्दै बहुमत छ भन्दैमा गर्न पाइन्छ, त्यो गलत हो। अब बाँकी चाहिँ सर्वोच्च अदालतको फैसलै
जस्तो नि मानज्यू अहिले
एउटा रिजन कोअपरेसन, त्यसका
फेरि यता लिपुलेकका समस्या छन्, भूमिका समस्या छन्।
आर्थिकदेखि सामूहिक क्षेत्रीय सहयोग आदान प्रदान गर्ने थलो हो। त्यसमा योभन्दा अगाडि पनि नेपालको प्रतिनिधित्व गरेर गएकै हो। यसपालि पनि मैले सुनेअनुसार चाहिँ राष्ट्रपतिलाई आमन्त्रण थियो, राष्ट्रपति किन जान सक्नु भएन, प्रधानमन्त्री जाने हुनुहुन्छ। त्यसमा पूर्ण सफलताको कामना गर्ने सिवाय म अरू केही टिप्पणी गर्न चाहन्छु।
ए खालि शुभकामना मात्र दिनुहुन्छ तपाईँले। अब के हुन्छ मानज्यू, अब प्रधानमन्त्रीजीले चाहिँ विश्वासको मत लिनुपर्छ भन्दै हुन्छ तपाईँ, अर्कोतिर तपाईँकै पार्टी सभापतिले एक वर्ष सकिए पनि मन्त्रीहरू फेरबदल नगर्ने भनेर अडान लिनुभयो अरे ओलीजीले चाहना गर्दा गर्दै फेरि आज सुन्नमा आइरहेको छ लोसपाका र यता हाम्रो खानेपानी मन्त्री, यता महिला मन्त्री, हाम्रो चाहिँ श्रम मन्त्री चाहिँ लोसपाका मन्त्रीहरूमा पनि त्यहाँ के के भयो, समय सकियो भनेर के के बाहिर आइरहेछ। यो त गन्जागोल देखियो। अब यसलाई व्यवस्थापन कसरी हुन्छ मानज्यू?
केही गन्जागोल छैन, त्यो पार्टीको नेतृत्व गरेका र प्रधानमन्त्रीले समन्वय गरेर गर्नुपर्ने आवश्यकता हो। उहाँहरूले किन गर्न सक्नु भएको छैन, किन आवश्यकता देख्नु भएन, त्यो कुरा उहाँहरूलाई नै फैसला गर्नु। त्यसमा टाउको दुखाउने र यो कहिलेकाहीँ नजाने गाउँको बाटै नसोध्नु भने जस्तै म जाने को मन्त्री आउने को मन्त्री जानेले तात्विक रूपबाट अहिलेको राष्ट्रिय परिस्थितिमा फरक पर्दैन।
अब फेर्नु आवश्यक छैन।
यो होइन आवश्यक छैन भन्दा पनि नीतिगत रूपबाट नयाँ दिशा हामीले निर्देशन गर्न सकेनौँ। अहिले देखिएको आम निराशालाई आशामा बदल्ने, आम अविश्वासलाई विश्वासमा बदल्ने र टुटेको भरोसालाई आशामा बदल्न सकेनौँ भने सरकारको परिवर्तन, प्रधानमन्त्रीकै परिवर्तनले पनि त्यत्रो ठुलो तात्विक असर अहिले गर्छ जस्तो मलाई लाग्दैन। अतः त्यो चाहिँ नि सरकारको नेतृत्व गरेका गठबन्धनका दलहरूको नेताहरूले आपसमा बसेर छलफल गर्ने कुरा हो। किन भएन उहाँहरूसँगै सोध्नु।
अब माननीय
नेपालको संविधानको धारा 100 को उपधारा 2 अनुसार चाहिँ नि 30 दिनभित्र विश्वासको मत लिनुपर्छ। त्यो अदालत पुगेको छ, अदालतले जे फैसला
अनि तपाईँले त पार्टीको लाइनभन्दा बाहिर बोले हो र?
कसरी यो पार्टीको लाइन भन्दा अब पार्टीको लाइन नै देशको विधि विधानलाई तोड्ने कुरा गर्छ भने म त्यसमा असहमत जनाउँछु, जना पनि छु, फेरि पनि जनाउँछु।
तर पनि त अब पार्टीले एउटा निर्णय गरेपछि पदाधिकारी बस्छन्, के के निर्णय गर्छन्, बुढानीलकण्ठमा बैठक बस्छ, तपाईँ फेरि अर्कै लाइनमा प्रतिक्रिया दिनुहुन्छ मानज्यू।
पार्टीले कुनै होइन, पार्टीले अहिलेसम्म अब यो विश्वासको प्रस्ताव लिनु पर्दैन भन्ने निर्णय गरेको छैन।
ए पार्टीको निर्णय चाहिँ होइन भनेपछि ओलीजीलाई त एकदम डर पो भयो त तपाईँको कुराले त।
होइन, पार्टीको निर्णय होइन। अब उहाँहरूको नेताको कुरा मिल्यो होला, त्यो मलाई थाहा छैन। तर पार्टीले भनेको संस्थागत रूपले निर्णय हुनुपर्छ। पार्टीको व्यक्ति, सभापति, महामन्त्रीले भनेर त्यो अन्तिम रूपबाट पार्टीकै निर्णय भनेर म चाहिँ मान्दिनँ। पार्टी भनेको एउटा संस्था हो। संस्था भनेको नेपाली कङ्ग्रेसमा महाधिवेशन छ, महासमिति छ, केन्द्रीय कार्य समिति छ, अनि त्यसपछि कार्य सम्पादन समिति छ। त्यसले निर्णय गरेपछि कतिपय कुरा चाहिँ नि मेरो असहमति हुँदा हुँदै पनि असहमति जनाएर मान्नुपर्ने हुन्छ। त्यो पार्टीको परिधिभित्र म हिजो पनि थिएँ, आज पनि छु, भोलि पनि रहन्छु एउटा पार्टीको जिम्मेवार मान्छे।
मानज्यू एउटा कुरो अन्यलमा छौँ क्या मानज्यू, यो किन यस्तो कङ्ग्रेसमा फरक फरक विचारहरू आइरहेको हुन्छ नि।
होइन, तपाईँ अन्यला पर्नुपर्ने केही कुरै छैन। विचार त आउँछ नि, कङ्ग्रेस भने नै लोकतन्त्रवादी पार्टी हो। तपाईँहरूले के यो मोनोलिथिक रेजिमेन्टेड आर्मी पार्टी भन्ठान्नु भएको छ? यो अहिले होइन, यसको जन्मजातदेखि चारवटा नेताहरू थिए, बीबी सुवर्ण शमशेर, गणेशमान, सूर्यप्रसाद, आफ्नो आफ्नो विचार लिने। त्यस कारणले विविधताको बिचको एकता हो लोकतन्त्र भनेको। विभिन्न विचारहरूको कटु घर्षण, कटु द्वन्द्वपछि निस्किने सुन्दर सारांश हो लोकतन्त्र भने हाम्रो भित्र निस्किन्छ। अब जहाँसम्म यो तपाईँले सोधेको प्रश्न हो, त्यो सामान्य कुरा हो। कसले कसलाई गएर कहाँ भेट्यो त्यो कुनै राष्ट्रिय महत्त्वको विषय रूपमा मैले लिइनँ। तर खालि हाम्रो महामन्त्रीजीले भन्दाखेरि पनि पहिलाको रेफरेन्समा पहिला यसो भन्ने, अहिले त जानु हुँदो रहेछ भनेर त्यो जोडेर भन्नुभयो हो, नत्र कोहीले पनि कसैलाई भेट्न जाने कुरा चाहिँ के सामान्य कुरा हो।
अब मानज्यू एउटा मैले
छ। चुच्चे नक्सामाथि यत्रो ठुलो अतिक्रमण हुँदाखेरि पनि हामी किन चुप छौँ?
हामी चुप छैनौँ। यो विषय अत्यन्त संवेदनशील विषय छ। अहिलेकै सम्माननीय प्रधानमन्त्रीज्यूले उहाँको नेतृत्वमा रहेको त्यो सरकारले चुच्चे नक्सा जारी गरेको कुरा तपाईँहरू सबैलाई स्मरण छ। र त्योभन्दा अगाडि पनि चीन, हाम्रो छिमेकी मुलुक चीन र भारत बिचको त्यस्तै सम्झौता भएको थियो। यसलाई सरकारको तर्फबाट कूटनीतिक प्रयासको माध्यमबाट हामी छलफल अगाडि बढाउँछौँ। तत्सम्बन्धमा केही दिनपछि छिमेकी मुलुकहरूको भ्रमण सरकारको तर्फबाट हुने गरी तयारी भएको छ र त्यो भ्रमणमा यो विषयले प्राथमिकता पाउँछ। कूटनीतिक प्रयासबाट यी समस्याहरूलाई समाधान गर्ने गरी सरकारको तयारी भएको छ।
होइन, यत्रो बलियो सरकार, प्रधानमन्त्री नेपालमा आउनुभयो।
मैले फेरि पनि भने, जे विषय आएको छ यो विषयमा सरकारको तर्फबाट अत्यन्त संवेदनशील ढङ्गबाट कूटनीतिक प्रयास हुनेछ। यो समस्याको समाधान गर्ने गरी सरकार लाग्नेछ, त्यसको तयारी गर्नेछ। निकट दिनहरूमा हुने भ्रमणले यो विषय उच्च प्राथमिकतामा रहन्छ।
अहिले त कतिपयले यो पनि भनिरहेछन् कि हामीले स्वाभिमानलाई नै मान्ने हो, राष्ट्रियतालाई मान्ने हो भने सम्भवतः यो भ्रमणै खारेज गर्दै नै हुन्छ।
यही स्वाभिमानका लागि नै सरकारले चुच्चे नक्सा जारी गरेको कुरा तपाईँ आफै पनि भन्दै हुनुहुन्छ कि सम्माननीय प्रधानमन्त्रीज्यूकै नेतृत्वमा यो एउटा राष्ट्रिय भावलाई हामीले उठाएका हौँ। त्यसैले यसलाई छिमेकी मुलुकहरूले जसरी निर्णय गर्नुभएको छ त्यो विषयमा कूटनीतिक प्रयासबाटै समाधान निकाल्नुपर्छ।
हामीलाई डर त के छ भने तपाईँहरूले लगाएको यो लोगोको चुचे नक्सा पनि हराउने हो कि भन्ने डर छ कि।
त्यो उहाँहरूले निर्णय गर्नुभयो, त्यसमा हाम्रो चाहिँ ओपिनियन हाम्रो कूटनीतिक पहलकदमीबाट हुन्छ। मैले पटक पटक दोहोऱ्याएर भन्छु, हाम्रो बाटो त्यही हो।
तर सैद्धान्तिक रूपमा त्यो बाटो देखियो मन्त्रीज्यू, होइन?
हामी हामी हामी
व्यावहारिक रूपमा चाहिँ त्यहाँका आम नेपालीले आफूलाई नेपाली भन्न सकेका छैनन्, निर्वाचनमा भाग लिन सकेका छैनन्, सैनिकको क्याम्प त्यहीँ छ इन्डियाको र चाइनाको कन्स्ट्रक्सन भइरहेको छ।
यो आजको समस्या सुन्नु न, तपाईँले जति व्याख्या गरे पनि समस्या छ, त्यसका लागि सरकारले प्रयास हिजो चाहिँ चुच्चे नक्सा जारी गरेर अगाडि बढेको हो। यसलाई समाधानका लागि सरकारको तर्फबाट पहलकदमी आवश्यक छ, त्यो पहलकदमी गर्नेछ निकट निकट दिनमा।
भनेको 84मा फेरि यसलाई चाहिँ भोटको एउटा प्लेकार्ड बनाउने।
हामी त पहलकदमी गरेकै छौँ, चुच्चा नक्सा जारी गरेकै हो त।
खोइ त सैनिक क्याम्प त्यहीँ छ, इन्डियाको सैनिक क्याम्प त्यहाँ छ, चाइनाको कन्स्ट्रक्सन भइ नै रहेको छ।
तपाईँ त सुन्नु न, तपाईँ कुरा सुन्नु न, तपाईँको कुरा भन्ने कि मेरो कुरा सुन्ने?
अब भन्नु मन्त्रीज्यू, हजुरज्यू भन्नुहोस्।
तपाईँले भनेको कुरा त बुझेरै भन्दैछु त। यसमा हामीले छिमेकीसँग कूटनैतिक रूपबाट पहलकदमी गर्नुभन्दा बाहेकको अर्को विकल्प त हामीसँग छैन। हामी त्यो पहलकदमी गर्छौँ, गर्ने उद्देश्यका साथमै भ्रमण हुँदैछ।
लम्पसार परेर कि बोल्ड भएर?
तपाईँलाई के लाग्छ?
हामीले त अहिले सरकार लचकता अप्नाइरहेको, निरीह बनिरहेको जस्तो देखिन्छ।
होइन, त्यस्तो हुँदै होइन। त्यो त संवादबाट, छलफलबाट, विषयवस्तुको गहिराइमा गएर समाधान गर्ने होला नि। त्यो समाधानका लागि सरकार दृढ सङ्कल्पित छ।
एकजना विदेश सचिव यहाँ नेपालमा आउनुहुन्छ, उहाँले शीर्षस्थ सबै नेता भेट्नुहुन्छ, राष्ट्रपति समेतलाई भेट्नुहुन्छ एकै दिनमा, र त्यसपछि यस्तो खालको निर्णय आउँछ, भारतले यो खालको विज्ञप्ति निकाल्छ। यसलाई सामान्य रूपमा लिन सकिन्छ?
उसले चाहिँ जसरी विज्ञप्ति निकालेको छ त्यसमा हामी प्रयास गर्छौँ, कूटनैतिक प्रयासबाट अहिलेका मुद्दाहरूलाई यो पेचिलो बनेको छ, यसलाई समाधान गर्ने गरी सरकार अगाडि बढ्छ।
केही शङ्कास्पद छैन? मन्त्रीज्यू, यति हामीलाई विश्वस्त गराइदिनुहोस्, त्यहाँबाट भारतीय सैनिक क्याम्प हट्छ हट्दैन, चाइनाको कन्स्ट्रक्सन रोकिन्छ रोकिँदैन?
हामी हाम्रो भूमिका लागि हाम्रो तर्फबाट हुने सबै प्रकारका प्रयासहरू कूटनैतिक प्रयासबाट, छलफलबाट, वार्ताबाट, संवादबाट यो विषयलाई प्राथमिकतामा राखेर समाधान दिन्छ।
यसमा त हाम्रो साथ छ, तपाईँहरूलाई नागरिकको साथ छ।
हस् हस्, त्यो त अहिले
उपसभामुखको विषयमा के भन्नुहुन्छ? अनि हस्ताक्षर सङ्कलन गरिसक्नुभयो।
त्यो।